यस कार्यक्रमका अध्यक्ष महोदय र प्रमुख अतिथि यस प्रदेशका कानुन तथा मामला मन्त्री लीला बल्लभज्यू, त्यसै गरी पूर्व मन्त्रीज्यू र ड्यासमा आसीन माननीयज्यूहरू, त्यसै गरी विभिन्न तह र तबकामा अतिथि ग्रहण गरिरहनुहुने अतिथिज्यूहरू, त्यसै गरी सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरेर सम्पूर्णमा म हार्दिक शुभकामना दिन चाहन्छु। यो धिमाल जाति आफैमा प्रकृति पूजक हौँ, त्यसै गरी हामी आदिवासी सबै प्रकृति पूजक हौँ, तर विडम्बनाका साथ यो शुभकामना दिइराख्दा दैविक प्रकोप, प्राकृतिक प्रकोप खेप्नु परेको जुन मेरै ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिकामा बाढीमा परी 4 जनाको मृत्यु समेत हिजो राति भइसकेको अवस्था र 2 जना घाइते हुँदै अत्यन्तै धेरै ठाउँमा यो भीषण पानी वर्षाका कारण विभिन्न ठाउँमा बाढीले अनेक गिन्ती मानव क्षति हुने सम्भावना अझै पनि प्रबल भएको अवस्थामा हामी सेम टाइम यहाँ कार्यक्रम पनि जो प्रमुख अतिथिज्यूको भ्याएर जानुपर्ने अवस्था भएकोले गर्दा यहाँ तपाईँहरूसँग शुभकामना र सिङ्गो आदिवासी जनजातिको, विशेष गरेर म आदिवासी जनजाति उत्थान राष्ट्र प्रतिष्ठानको पनि म पूर्व कार्यकारिणी सदस्य भएको कारणले गर्दा यो धिमाल जातिहरूको विशेष यो सिरुवा पर्वको लागि पनि बिदा राष्ट्रिय लेभलमा छलफल नभएका होइन, तर यो बिदाका कुरा सबै आदिवासी जनजातिहरूको विशेष चाडमा पनि हामीलाई दसैँमा जति धेरै लामो बिदा हुन्छ त्यसलाई बरु केही एक एक दिन केही दिन कम गरेर भए पनि सबै जातिहरूको कम्तीमा एक एक दिन हामीले पनि चाड मनाउन पाऊँ। हाम्रो चाड खुलेर कर्मचारी साथीहरूले पनि मेरो चाडमा बिदा, सरकारी बिदा भएर खुल्ला चाड सबै जातिहरूलाई, सबै विभिन्न, विशेष गरेर यो धिमाल जातिलाई मात्र बिदा होइन, सबैलाई राष्ट्रिय बिदाकै रूपमा हुने गरी मागहरू नआएका होइनन्, तर त्यो मागहरू सम्बोधन गर्ने क्रममा यस प्रदेशमा आज धिमाल जातिको बिदा भन्ने जुन आउँदा हुँदै कानुन मन्त्रीज्यूबाट मैले सुनिराख्दा र त्यो बिदा कार्यान्वयन गर्नको लागि धेरैचोटि क्याबिनेटमा पनि म आफू क्याबिनेट हुँदै पनि त्यो छलफल बहस हुँदै गरेको अवस्थाहरू थियो। अब थप आशा गरौँ त्यो फेरि राष्ट्रिय चाडको रूपमा सबै चाड, सबै जात जातिको चाडहरूलाई सम्मानपूर्वक बिदाको कार्यान्वयन गराउन सकौँ, त्यो यथावत हाम्रो माग जारी रहनेछ। यति भन्दै मैले धेरै कुरा राख्न चाहिनँ। यहाँ चाडको रूपमा उत्सव मनाइराखेको अवस्थामा हाम्रै प्रदेशको, त्यसमा पनि विशेष गरेर मेरै पालिकामा भएको यो दैविक प्रकोपले अत्यन्तै पीडादायक र त्यही पीडित व्यक्तिहरू र दुईजना घाइतेहरूलाई समेत र बाँकी जोखिमपूर्ण बस्तीहरूलाई कम्तीमा हामीले केही सहयोग गर्न सकिन्छ कि भन्ने आशयले राहत सहयोग स्वरूप र उहाँहरूलाई सल्लाह सुझाव दिनको लागि हामी जाँदैछौँ। त्यो कुरा समेत पनि म जानकारी गराउँदै फेरि पनि सम्पूर्णलाई म हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।